दर्शकवृन्द, ग्वार्को चोकमा निर्माण भइरहेको फ्लाइओभर एकदमै लोभलाग्दो देखिएको छ। एकातर्फ पिचको काम सकिसकेको छ भने अर्कोतर्फ पिच गर्ने काम धमाधम सुरु भइरहेको छ, तयारी भइरहेको छ। हामीले दृश्यमा देखाइरहेका छौँ, धेरै कामदारहरूले यहाँ काम गरिरहेका छन्। विभिन्न खालका उपकरणहरू पनि यहाँ चलाइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यदि मौसम सफा रह्यो भने अबको केही दिनमा फ्लाइओभर निर्माणको काम पूर्ण रूपमा सकिनेछ। त्यसपछि रङरोगन तथा मार्किङ गरेर असार 1 गतेदेखि जसरी पनि गाडी चलाउने गरी ठेकेदार कम्पनीले काम गरिरहेको छ।
सर 1 गते ह्यान्डओभर हुने गरी हामी काम अगाडि बढाउँदैछौँ सर। रिमेनिङ काम बाँकी भन्नाले लेन डिभाइडर प्लेसिङ गर्नु हो, रोड मार्किङ हो सर, रेलिङको काम पनि हामी गरिरहेछौँ सर।
अबको केही दिनमै यो सडक हुँदै गुड्ने सवारी र तिनका यात्रुहरूले घन्टौँसम्म जाममा बस्नुपर्ने बाध्यताको अन्त्य हुँदैछ। यत्तिकै पनि धेरै जाम हुने स्थान भनेर यो ग्वार्को चोकमा फ्लाइओभर निर्माण गरिँदै थियो। त्यसमा पनि समयमा फ्लाइओभर निर्माणको काम नसकिँदा यात्रुहरूले अझ धेरै जामको समस्या भोग्दै आएका थिए। अब भने जामको कारणले हुने टाउको दुखाइबाट यात्रुहरूले मुक्ति पाउनेछन्। तर पनि ठ्याक्कै कति जाम कम हुन्छ भन्ने कुरा थाहा पाउन भने अझै केही दिन कुर्नुपर्नेछ। जब यसमाथि गाडीहरू चल्न थाल्छन् त्यसपछि मात्र जाम कति घट्छ भनेर ठ्याक्कै यकिन गर्न सकिनेछ।
यसरी जामले गर्दाखेरि धेरै मान्छेहरू आक्रान्त पनि हुनुहुन्छ होइन। तपाईँले इन्द्र भगवानको पनि पूजा गर्नुभयो अरे पानी रोकियोस् भनेर यहाँ।
त्यो त आस्थाको विषय हो। अब हाम्रो कन्स्ट्रक्सन लाइनमा हाम्रो मेन पावरदेखि लिएर सबैको आस्था हो। त्यो आस्थाको अनुसार कन्स्ट्रक्सन लाइनमा पूजा जहाँ पनि गरिन्छ, यो त सामान्य विषय हो सर।
ए मतलब पानी रोकियोस् भनेर तपाईँले इन्द्र भगवानको पूजा पनि गर्नुभयो।
यो त आस्था हो सर, आस्थालाई त हामी तपाईँ नै भन्न डिनाइ गर्नु मिल्दैन।
दर्शकवृन्द, जसरी यो ग्वार्को चोकमा फ्लाइओभर बन्यो, अब यहाँ बनिसकेपछि ग्वार्को चोकमा हुने जाम सातो बाटोमा ट्रान्सफर हुनेछ। त्यसै कारणले गर्दाखेरि रिङ रोडका अन्य विभिन्न ठाउँहरूमा पनि सरकारले फ्लाइओभर बनाउने योजना तय गरेको छ।
लाइटिङ के हुन्छ?
हजुर सर।
लाइटिङ त्यही रेलिङसँगै जोडेर आउँछ हो? मैले कता देखा जस्तो लागेको थियो।
नै सर, लाइट छैन सर, हाम्रो कन्ट्याक्टमा लाइट छैन।
लाइट छैन भनेको अहिलेलाई रेलिङ तपाईँहरूको बाँकी रहेको अनि divide
painting, lane divider sir, अनि लेन मार्किङ हजुर बाँकी छ।
लेन मार्किङ यति काम चाहिँ बाँकी छ। र मेन यही बाटोकै काममा चाहिँ लगभग कोटेश्वरतर्फको चाहिँ एन्ड भयो होइन, आज सकिन्छ।
आज सक्यो सर।
यो सातो बाटोतर्फको कति दिन लाग्ला सर?
आज भोलिबाट स्टार्ट गर्नु म्याक्सिमम् सर, पानी परेन भने 5 दिनभित्र सकिन्छ सर।
दर्शकवृन्द, ठेकेदार कम्पनीले फ्लाइओभर निर्माणको काम समयमै नसकेपछि फाइन तिरेर काम गरिरहेको छ। करिब 17 करोडमा लिएको ठेक्कामा क्यालकुलेसन गलत हुनु र काम गर्ने सिलसिलामा एकतर्फको पर्खाल भत्काएर फेरि बनाउनु परेकाले लागत अनुमान बढ्दा धेरै घाटामा काम गरिरहेको कुरा ठेकेदार कम्पनीले बताएको छ।
आर्थिकबाट सर हामी त लसमै गएर काम गरेछौँ, म्याक्सिमम् लसमा गएर काम गर्दैछौँ।
18 करोडको ठेक्का तपाईँहरू त 45 करोडभन्दा बढी लगानी भइसक्यो भन्ने कुरा सुन्न पाइन्छ नि त, के हो खास?
नै सर, भ्याट इन्क्लुडिङ भ्याट 17,68,00,888 रुपियाँ हो सर हाम्रो
ए त्यो ठेक्का अमाउन्ट चाहिँ
ठेक्का एमाउन्ट हाम्रो त्यति हो सर। अनि हामीलाई म्याक्सिमम् सर 50 प्लस जाँदैछ सर हाम्रो प्लस।
50 प्लस 50 करोडभन्दा बढी लगानी भइसक्यो तपाईँहरूको।
हजुर
अब यो निर्माण सम्पन्न हुँदै गर्दाखेरि कति पुग्ला सर? त्यो अझ बढ्छ कि के छ स्थिति?
अब सर फाइनल चरणमा छ, अलिअलि बढ्ने हो सर, त्योभन्दा बढ्छ सर, बढ्छ।
अझै अलिअलि बढ्छ।
दर्शकवृन्द, विश्वका अन्य देशहरूमा सामान्य संरचनाको रूपमा लिइने फ्लाइओभर, ओभरपास अथवा अन्डरपास अथवा टनेललाई सामान्य रूपमा लिइने गरिन्छ भने हाम्रो देशमा भर्खरै एउटा नागढुङ्गा सुरुङ मार्गको निर्माण भइरहेको छ अथवा यसको काम सकिन लागेको छ। त्यही नजिकै एउटा फ्लाइओभर बन्दैछ र यहाँ ओभरपास बन्दैछ। खासमा यो ओभरपास नै भए पनि आम जनताहरूले यसलाई फ्लाइओभरको रूपमा बुझ्ने भएका कारण हामी लगायत विभिन्न मिडियाहरूले यसलाई फ्लाइओभर भनेर भन्ने गरेका छौँ।
मेरो नाम रञ्जित कापर, म यहाँ ग्वार्को फ्लाइओभरको प्रोजेक्ट म्यानेजर। चाँडोभन्दा चाँडो ह्यान्डओभर गर्न खोजिरहेछौँ। पानीले गर्दा हामीलाई बेला बेलामा डिस्टर्ब गरेको छ सर, त्यही भएर अलि हामी अलि काममा अलि डिस्टर्ब गर्दैछ सर टाइम टु टाइम। र पनि हामीहरू यो महिनाभित्र ह्यान्डओभर गर्न प्रयासरत छौँ
के के चाहिँ ठ्याक्कै फाइनल चरणको कामहरू बाँकी के हो सर? किनकि कोटेश्वरतर्फको पिच देख्यौँ हामीले होइन?
सर। हाम्रो कोटेश्वर इन्डको सर अब हामी आज चाहिँ asphalt concrete final layer गर्दैछौँ सर।
ए
अनि साटो बाटो इन्डमा सर भोलि डिबिएम गर्ने सर। हाम्रो टोटल चाहिँ ब्ल्याक टप तपाईँको 4 लेयरमा छ सर, 2 लेयर डिबिएम, 2 लेयर एजफल्ट।
ए
त्यही भएर सर हामीलाई अलिक टाइम लाग्दो रहेछ। हामी अब
जुन सबै सम्पन्न भएपछि हेर्दाखेरि एउटा राम्रो आकर्षक सर्भिस लेनदेखि लिएर माथिको जुन यो पास रोड छ सबै राम्रो देखिन्छ होइन सर?
राम्रो देख्छ सर, राम्रो देख्छ। त्यो हाम्रो कन्स्ट्रक्सन पिरियडमा जे जति बिग्रेछ त्यो सबैलाई हामी रिपेयर गरेर दिनु।
दर्शकवृन्द, कहाँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, यो फ्लाइओभर कस्तो बनिरहेको छ, यो ओभरपास कस्तो बनिरहेको छ? अहिले ग्वार्कोमा यो ओभरपास अथवा फ्लाइओभरको निर्माणको काम अन्तिम चरणमा पुग्दै गर्दा तपाईलाई कस्तो लागिरहेको छ? मनमा लागेका कुराहरू पनि अभिव्यक्त गर्दै जानुहोला।